बजेट बनाउँदा या नीति कार्यक्रम बनाउँदा कृषिलाई उच्च प्राथमिकतामा दिएर उत्पादन र उत्पादकत्व वृद्धिको कुरालाई, सिँचाइ र मलबिउको व्यवस्थाको कुरालाई, आधुनिक प्रविधि प्रयोग गरेर उत्पादन वृद्धि गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेका छौँ भने हामी अहिलेको युग विज्ञान र प्रविधिको युग छ। त्यसकारण IT sector डिजिटलाइजेसनको युगमा आइटीलाई लिडिङ सेक्टरको रूपमा भूमिका दिने गरी बजेटमा पनि व्यवस्था गरियो र नीति कार्यक्रममा पनि व्यवस्था गरियो। यो आफैमा हामी सबै नेपाली मजदुर किसानका लागि, सबै उत्पीडित वर्ग समुदायको लागि खुसीको कुरा हो। हामीले त्यसै गरी हाम्रा छिमेकी हिन्दुस्तान र चाइनासँग मेरो कार्यकालमा असाध्यै राम्रो सन्तुलित सम्बन्ध विकास भयो। थुप्रै महत्त्वपूर्ण र ऐतिहासिक निर्णयहरू पनि समझदारी पत्रमा हस्ताक्षर पनि भए। त्यसै गरी अन्तर्राष्ट्रिय क्षेत्रमा चाहे त्यो संयुक्त राष्ट्र सङ्घको कुरा गरौँ या जलवायु परिवर्तनको कुरा गरौँ या खाद्य सम्प्रभुतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनको कुरा गरौँ, हामीले नेपाल र नेपालीको पक्षमा र त्यति बेला नेपाल 47 देशको अध्यक्षको भूमिकामा थियो र मैले 47 देशको अध्यक्षको नाताले पनि ती सबै गरिब देशहरूका समस्याहरूलाई राष्ट्रसङ्घमा राख्ने र नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठालाई उठाउने काम भएको थियो। यसरी भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्यायको अभियान र आर्थिक विकासको अभियान चलाउँदै गर्दा भ्रष्टाचारीहरू, बिचौलिया र दलालहरू मिलेर हामीलाई सरकारबाट बाहिर जान बाध्य पारियो। मलाई लाग्छ यहाँहरूले त्यो कुरा थाहा पाइराख्नु भएको छ। मैले अन्तिम पटक विश्वासको मत लिँदा भनेको थिएँ, तिमीहरूले बडो गलत तरिकाले संविधान मिचेर रातको अँध्यारोमा छलछाम र जालझेलको तरिकाले षड्यन्त्र गरेर संख्याको बलमा हामीलाई सरकारबाट बाहिर पुर्याउने काम गरेका छौँ। तर हामी अब फेरि एकचोटि नेपालका सबै मजदुर किसानहरू, महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम सबै समुदायसँग एकाकार भएर तिमीहरूका विरुद्ध फेरि लडाईँ लड्न सदनमा आउनेछौँ भनेर मैले भनेको थिएँ। म तपाईहरूलाई अपिल गर्न चाहन्छु, हामी त्यही उद्देश्यका निम्ति जनतासँग गहिरो सम्बन्ध बनाएर भ्रष्टाचारीहरूका विरुद्ध फेरि लडाईँ लड्ने, सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा लड्ने उद्देश्यले हामी यो अभियानमा छौँ। म तपाईँ नवलपुरवासी सम्पूर्ण आदरणीय जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्यौँ भने यो देशबाट भ्रष्टाचारीहरूलाई निर्मूल गर्न सकिन्छ।